सुरुमा प्रमुख समाचार। इरान र इजरायलले एकअर्कामाथि मिसाइल हमला जारी राखेका छन्। स्ट्रेट अफ हार्मुज जलडमरू मध्यलाई बन्द गर्ने इरानको प्रस्तावपछि वैश्विक तेलको मूल्यमा वृद्धि। बढ्दो तनावबीच एसियाई सेयर बजारहरूमा गिरावट देखियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा प्रधानमन्त्री सङ्ग्रहालय तथा पुस्तकालय सोसाइटीको 47औं वार्षिक आम बैठकको अध्यक्षता गर्नुभयो। रक्षामन्त्री राजनाथ सिंहले राष्ट्रपतिका भाषणहरूको दोस्रो खण्ड विङ्स टु our hopes नामक पुस्तकको विमोचन गर्नुभयो। र क्रिकेटमा लिड्समा इङ्ल्यान्ड विरुद्ध पहिलो टेस्ट म्याचको चौथो दिन भारतले आफ्नो दोस्रो पारीमा ताजा समाचार अनुसार 3 विकेटमा 263 रन बनाएको छ। अब समाचार विस्तारमा। इरान र इजरायलमा एक अर्कामाथि मिसाइल हमलाका कारण सङ्घर्ष जारी छ। इरानका सर्वोच्च नेता आयातुल्ला अली खामेनीले एक विज्ञप्तिमा इजरायलले यसको मूल्य चुकाउनुपर्ने बताउनु भएको छ। सोसियल मिडिया पोस्टमा उहाँले भन्नुभयो, इजरायलले धेरै ठूलो गल्ती गरेको छ। यसैबीच इरानका अधिकारीहरूले उसको सेनाले परमाणु प्रतिष्ठानहरूमा अमेरिकी हमलाको प्रतिक्रियाको समय, प्रकृति र मापन निर्धारण गरिरहेको बताएका छन्। यसअघि फोर्डो, नतान्ज र इस्फाहानका परमाणु प्रतिष्ठानहरूमा अमेरिकी हवाई हमलाको प्रतिक्रियामा इरानको संसदले सर्वसम्मतिले स्ट्रेट अफ हार्मुज बन्द गर्ने प्रस्तावलाई मन्जुरी दिएको थियो। हार्मुज विश्वको अत्यधिक महत्त्वपूर्ण तेल र ग्यासको लागि नौवन मार्ग हो। विश्लेषकहरूको भनाइ छ, यदि गतिरोध जारी रह्यो भने तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि जान सक्छ। विश्वको कुल तरल प्राकृतिक ग्यास नौवन र वैश्विक तेल निर्यातको लगभग 20% स्ट्रेट अफ हार्मुज मार्फत कारोबार गरिन्छ। यसैबीच अमेरिकी सैन्य अधिकारीहरूले यस क्षेत्रमा अत्यन्त सावधानीका साथ सैन्य बल तैनात गरेका छन्। इरानका विदेश मन्त्री अब्बास अराघाची आज रुस पुग्नु भएको छ। उहाँले अमेरिकी सैन्य कारबाहीपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय घटनाक्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र वरिष्ठ अधिकारीहरूसित परामर्श गर्ने सम्भावना छ। राष्ट्रसङ्घ महासचिव अन्टोनियो गुटेरेसले न्युयोर्कमा राष्ट्रसङ्घ मुख्यालयमा सुरक्षा परिषदको आपतकालीन विशेष सत्र अवधि शान्तिको अपील गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा सत्ता परिवर्तनको सम्भावना रहेको सङ्केत दिनुभएको छ। वैश्विक काँचो तेलको बजारमा आज प्रारम्भिक कारोबारमा तेलको मूल्य 2% भन्दा बढीले बढेर यस वर्षको जनवरी पछिको उच्चतम स्तरमा पुगेको छ। इरानको परमाणु प्रतिष्ठानहरूमा अमेरिकी हमलापछि तेलको मूल्यमा यो वृद्धि भएको हो। इरानले होर्मुज जलडमरू मध्यलाई बन्द गर्ने धम्की पनि दिएको छ। भूराजनीतिक तनाव बढेपछि कमजोर वैश्विक सङ्केतहरूबीच आज बेन्चमार्क घरेलु इक्विटी सूचाङ्क 0.5% भन्दा बढीको गिरावट आएको छ। बम्बई स्टक एक्सचेन्ज सूचाङ्क 511 अङ्कले घटेर 81,897मा बन्द भयो। नेसनल स्टक एक्सचेन्ज निफ्टी पनि 141 अङ्कले घटेर 24,972मा बन्द भयो। यद्यपि बम्बई सेयर बजार बीएसईको व्यापक बजार सूचाङ्कहरूले राम्रो प्रदर्शन गरे। मिड क्याप इन्डेक्समा 0.2% र स्मल क्याप इन्डेक्समा 0.5% भन्दा अधिकको बढत दर्ता गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा प्रधानमन्त्री सङ्ग्रहालय तथा पुस्तकालय सोसाइटीको 47औं वार्षिक आम बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय मन्त्रीहरू राजनाथ सिंह, निर्मला सीतारमण, अश्विनी वैष्णव, गजेन्द्र सिंह शेखावत र धर्मेन्द्र प्रधान लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री सङ्ग्रहालयको उद्घाटन प्रधानमन्त्री मोदीले 2022मा गर्नुभएको थियो। यस सङ्ग्रहालय तथा पुस्तकालयले सबै प्रधानमन्त्रीहरूको योगदानलाई मान्यता दिँदछ र हाम्रो लोकतन्त्रले समाजका हरेक वर्ग अनि हरेक स्तरका नेताहरूलाई राष्ट्र निर्माणमा योगदान पुर्याउने अवसर कसरी प्रदान गरेको छ भनेर दर्शाउँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा भारतका दुई महान आध्यात्मिक तथा नैतिक नेताहरू श्री नारायण गुरु र महात्मा गान्धी बीचको ऐतिहासिक संवादको शताब्दी समारोहको उद्घाटन गर्नुहुनेछ। रक्षामन्त्री राजनाथ सिंहले आज साँझ नयाँ दिल्लीमा विङ्स टु our hopes खण्ड 2 नामक पुस्तकले विमोचन गर्नुभयो। पुस्तकमा राष्ट्रपति द्रौपदी मुर्मुले अगस्त 2023 देखि जुलाई 2024 सम्ममा दिएका भाषणहरू समावेश छन्। समारोहमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णव र राज्यमन्त्री डाक्टर एल मुर्गन पनि उपस्थित हुनुहुन्थ्यो। यस अवसरमा रक्षा मन्त्री राजनाथ सिंहले पुस्तकले विकसित भारतको लक्ष्य प्राप्त गर्न मानिसहरूलाई काम गर्न प्रेरित गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पुस्तकले सभ्यतादेखि संस्कृति, शिक्षादेखि स्वास्थ्यसम्मका विषयहरू समेटेको छ।
यस सरकारको महिला नेतृत्वको विकास दृष्टिकोणलाई उजागर गर्दै मन्त्रीले भन्नुभयो, भारतले अपरेसन सिन्दूर अन्तर्गत ऐतिहासिक कारवाही गरेको छ, जसले आतंककारीहरूमा डर उत्पन्न गरेको छ। यस अवसरमा सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले पुस्तकले भावी पुस्तालाई राष्ट्रपति द्रौपदी मुर्मुको कल्याणकारी विचारहरूबारे सचेत गराउने बताउनुभयो। आफ्नो भाषणको क्रममा उहाँले सीमान्तकृत जनताको उत्थानका लागि राष्ट्रपतिले गरेका कामहरूको बारेमा पनि प्रकाश पार्नुभयो। यो पुस्तक हिन्दी र अङ्ग्रेजी दुवै भाषामा विमोचन गरिएको थियो। साथै यसको ई संस्करण पनि समावेश रहेको छ। राष्ट्रपति भवनद्वारा सङ्कलित र प्रकाशन विभागद्वारा प्रकाशित यस पुस्तकमा राष्ट्रपतिको दोस्रो वर्षको कार्यकालमा उहाँको दृष्टिकोण, दर्शन र प्राथमिकताहरू प्रदर्शन गर्ने 51 भाषणहरूको सङ्ग्रह प्रस्तुत गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। त्रिपुराले आज देशको तेस्रो पूर्ण साक्षर राज्य बनेर एउटा ठूलो उपलब्धि हासिल गरेको छ। मुख्यमन्त्री डाक्टर मानिक शाहले अगरतलामा आयोजित एक कार्यक्रममा यो घोषणा गर्नुभयो। मुख्यमन्त्रीले यो दिन त्रिपुराको इतिहासमा स्वर्ण अक्षरमा अङ्कित हुने बताउनुभयो। उहाँले शिक्षाको लागि कुनै निश्चित उमेर वा समय हुँदैन भन्नुभयो। डाक्टर मानिकले भन्नुभयो, साक्षरता प्रधानमन्त्री नरेन्द्र मोदीको वर्ष 2047 सम्म विकसित भारतको सपनाको कुञ्जी हो। कार्यक्रममा फाउन्डेसन साक्षरता र सङ्ख्यात्मकता मूल्याङ्कन परीक्षामा विभिन्न जिल्लाका उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। गुजरात, केरला, पन्जाब र पश्चिम बङ्गालका कुल 5 विधानसभा सीटमा भएको उपचुनावको परिणामको घोषणा गरिएको छ। भाजपाले 1, आम आदमी पार्टीले 2, काङ्ग्रेसले 1 अनि टीएमसीले 1 सीटमा विजय हासिल गरेको छ। गुजरातको 2 विधानसभा सीटहरूमध्ये खेडा अनुसूचित जाति सीटबाट भाजपाका राजेन्द्र कुमारले अनि दिसावदार सीटबाट आम आदमी पार्टीका इतालिया गोपाल विजय बनेका छन्। केरलाको निलाम्बुर सीटबाट काङ्ग्रेसका अरियादन शौकत, पन्जाबको लुधियाना, पश्चिम बङ्गालको कालियागञ्ज सीटबाट तृणमूल काङ्ग्रेसकी अलिफा अहमदले जित हासिल गरेकी छन्। 19 जुनको दिन मतदान गराइएको थियो। सिरियाको एक गिर्जाघरमा भएको आत्मघाती बम हमलामा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 63 जना घाइते भएका छन्। राजधानी दमिश्कको गिर्जाघरमा धेरै वर्षमा यो पहिलो आत्मघाती हमला हो। नयाँ दिल्ली स्थित India International Institute of Democracy and Election म्यानेजमेन्टमा आज बुथ स्तर अधिकारीहरू र पर्यवेक्षकहरूका लागि 13औं प्रशिक्षण सत्रको सुरुवात भयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले 379 प्रतिभागीहरूलाई सम्बोधन गर्दै कार्यक्रमको उद्घाटन गर्नुभयो। पछिल्लो 3 महिनामा नयाँ दिल्लीमा निर्वाचन आयोगले 5000 भन्दा बढी बीएलओ र बीएलओ पर्यवेक्षकहरूलाई प्रशिक्षित गरेको छ। गृहमन्त्री अमित शाहले भोलि उत्तर प्रदेशको वाराणसीमा मध्य क्षेत्रीय परिषदको 25औं बैठकको अध्यक्षता गर्नुहुनेछ। मध्य क्षेत्रीय परिषदमा छत्तीसगढ, मध्य प्रदेश, उत्तराखण्ड र उत्तर प्रदेश राज्यहरू सामेल छन्। बैठकमा सदस्य राज्यहरूका मुख्यमन्त्रीहरू र 2 वरिष्ठ राज्यमन्त्रीहरू पनि उपस्थित हुनेछन्। वर्षौंदेखि विभिन्न क्षेत्रमा पारस्परिक समझदारी र सहयोगको स्वस्थ बन्धनलाई प्रोत्साहन दिन क्षेत्रीय परिषदहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। लिड्सको हेडिङ्लेमा जारी एन्डरसन तेन्दुलकर क्रिकेट ट्रफीको पहिलो क्रिकेट टेस्ट म्याचमा भारतले इङ्ल्यान्ड विरुद्ध आफ्नो दोस्रो पारीमा ताजा समाचार अनुसार 3 विकेटमा 263 रन बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। इरान र इजरायलले एकअर्कामाथि मिसाइल हमला जारी राखेका छन्। स्ट्रेट अफ हार्मुज जलडमरू मध्यलाई बन्द गर्ने इरानको प्रस्तावपछि वैश्विक तेलको मूल्यमा वृद्धि, बढ्दो तनावबीच एसियाई सेयर बजारहरूमा गिरावट देखियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा प्रधानमन्त्री सङ्ग्रहालय तथा पुस्तकालय सोसाइटीको 47औं वार्षिक आम बैठकको अध्यक्षता गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले राष्ट्रपतिका भाषणहरूको दोस्रो खण्ड विङ्स टु our hopes नामको पुस्तकको विमोचन गर्नुभयो। र क्रिकेटमा लिड्समा इङ्ल्यान्ड विरुद्ध पहिलो टेस्ट म्याचको चौथो दिन भारतले आफ्नो दोस्रो पारीमा ताजा समाचार अनुसार 3 विकेटमा 263 रन बनाएको छ। समाचार पूरा भयो।